वेट लस गर्नु छ तर जिम जान टाइम छैन। आज म तपाईँहरूलाई घरै बसी बसी अप्पर बडीलाई कसरी टोन गर्ने भन्ने एक्सर्साइजहरू सिकाउँदैछु। सो ढिला नगरिकन सुरु गरिहालौँ। नमस्ते, म सबिना श्रेष्ठ, सर्टिफाइड पर्सनल ट्रेनर र करेक्टिभ फङ्सनल एक्सर्साइज कोच। मैले ट्रेन गराउन थालेको 2 वर्ष बढी भइसक्यो र मैले यो टाइम पिरियडभित्र चाहिँ 200-300 जना क्लाइन्टहरूलाई ट्रेन गरिसकेँ। आज चाहिँ म मेरो एक्सपिरियन्सहरूबाट निकालेको 5वटा होम वर्कआउटहरू सिकाउँदैछु अप्पर बडी टोन अप गराउनको लागि। र यो एक्सर्साइज चाहिँ तपाईँले 3 सेट्स इन्टु 15 रेप्स गर्न खोज्नुपर्छ र प्रोग्रेस गरेको अकर्डिङली चाहिँ तपाईँले वेट्स इन्क्रिज गर्न सक्नुहुन्छ वेट्स भए, या रेप्स इन्क्रिज गर्न सक्नुहुन्छ कि त वेट्स नभए है। फर्स्ट एक्सर्साइज छ निलिङ पुसअप। सो निलिङ पुसअप गर्नलाई चाहिँ हामीले हाम्रो हातलाई चाहिँ सोल्डर डिस्टेन्समा राख्नुपर्छ वाइडलाई, अनि हातको माथि सोल्डरलाई प्लेसमेन्ट गरेर चाहिँ हामीले निजलाई बाहिर यसरी गरेर खुट्टालाई यसरी बेन्ड गरेर राख्छौँ अनि हिपलाई यस्तो राख्न खोज्दैनौँ है। सो यो स्लाइड हुन्छ यसरी है ठ्याक्कै, अनि हातको माथि सोल्डर राख्छौँ। अब अलिकति अगाडि यसरी हेर्छौँ र कन्ट्रोलमा तलसम्म जाने, भुइँमा छुने अनि ब्याक। सो यसलाई एल्बोलाई यसरी फाल्न नखोज्ने, एल्बोलाई पछाडि पुस गर्ने, तल बस्यो एन्ड अप प्रेस गरेर। सो कन्ट्रोलमा तल गयो एन्ड सँगै up. Number 2, bend over row, तर सुपाइन ग्रिपमा। सो सुपाइन ग्रिप भनेको चाहिँ यसरी माथि हातलाई फेस गराएर राख्नेलाई भन्छ। अब तपाईँसँग घरमा वेट छ भने डम्बेलले गर्दा भयो, या डम्बेल छैन भने बोतलहरू या केही पातलो कुरा जसलाई चाहिँ मजाले ग्रिप गर्न मिल्ने हुनु पर्यो, त्यो लिएर पनि गर्न सक्नुहुन्छ। अब बेन्ड ओभर रोको लागि चाहिँ हामीले पोजिसन कसरी मिलाउने भने ढाड सिधा, कोर टाइट, सोल्डर डिप्रेस राख्ने, तिनवटा फन्डामेन्टल जहिले मिलाउने, खुट्टालाई खालि सोल्डर डिस्टेन्समा राख्नु पर्यो है, यसरी सोल्डर डिस्टेन्समा हुनु पर्यो। सो यसरी बस्छौँ हामी पहिला। अब हिपलाई पछाडि पुस गर्ने हो, पुरै तल आउने यतिसम्म। सो यो निज हल्का बेन्ड गरेर निजलाई टच गर्नु पर्यो हातले है यसरी। अब हामीले चाहिँ सुपाइन ग्रिपमा गर्न लागेको भएर औँलाहरू चाहिँ माथि फर्किरहेको हुन्छ है यसरी। अनि ढाड सिधा राखेर, कोर टाइट राखेर, सोल्डर डिप्रेस राखेर हामीले नाइटोको प्वालतिर तान्न खोज्छौँ अनि कन्ट्रोलमा डाउन। सो तल जाँदाखेरि चाहिँ हात यसरी आउनु भएन है, हातलाई ठ्याक्कै निजलाई टच गराएर राख्ने है, अनि मजाले स्क्विज गर्ने ब्याक अनि फेरि डाउन। सो पुल गर्दाखेरि चाहिँ नाइटोको प्वालतिर तान्ने अनि फेरि डाउन है। सो मजाले तान्यो एन्ड स्लोली डाउन। सो मजाले स्क्विज गर्ने ब्याकलाई अनि slowly down. Third exercise lateral raise है। ल्याटरल रेज गर्नलाई चाहिँ हामीले यस्तै एकदमै लाइट वेट युज गर्ने। अब यो वेट छैन भने चाहिँ तपाईँलाई वेट लिएर पनि गाह्रो छ भने चाहिँ विदाउट वेट्स गर्न पनि मिल्यो है, मुक्का मात्रै राखेर। सो हामीले चाहिँ ल्याटरल रेज भनेको चाहिँ कसरी गर्ने भने अलिकति हिपलाई यसरी पुस गर्दा नि हुन्छ पछाडि यसरी है, यस्तो विधि होइन, अलिकति मात्रै लिन हुने अनि कन्ट्रोलमा यसरी तान्ने। सो यो हुँदाखेरि चाहिँ हाम्रो के हुन्छ, यो सी भएको जस्तो हुन्छ कि हल्का सानो सी, एकदमै मिनी सी है, यस्तोवाला सी होइन। सो हामीले हिपलाई अलिकति पछाडि पुस गरेको जस्तो गर्छौँ र यसरी तान्छौँ यसरी है। तर अब यो वेमा गर्न आउँदैन भने चाहिँ तपाईँले के गर्नु पर्यो, नर्मली सिधै उभिएर यत्तिकै ताने पनि हुन्छ है, यत्तिकै। अनि यो पनि गर्न गाह्रो छ वेट्स लिएर भने चाहिँ तपाईँले पहिला मिमिक गर्न खोज्ने, यसरी मुक्का राखेको जस्तो गर्ने, कन्ट्रोलमा आर्म्सलाई यत्तिकै मात्रै तानिदिइराख्नु भयो भने सी बनाएर हल्का एल्बोलाई बेन्ड गरेर यत्तिकै पनि तपाईँलाई अलिअलि फिल भइरहेको हुन्छ है। सो नर्मली यहाँसम्म ल्याउने, धेरै माथि यस्तो तान्नु पर्दैन। या अब तपाईँले चाहिँ के गर्न खोज्नुहुन्छ, वेट हेभी भयो भने चाहिँ यस्तो तानिदिरहेको हुन्छ, लाइक अब वेट्स बोक्यो भने चाहिँ हाम्रो के हुन्छ यस्तो। सो ल्याटरल रेज यसरी गर्न चाहिँ नखोज्ने है, सकेसम्म फुल आर्म्स नै माथि यसरी आउनु पर्यो है यसरी। Fourth exercise combo bicep curl and hammer curl है। सो यो गर्नलाई चाहिँ हामीले के गर्छौँ, एउटा रेप्स ह्यामरको गरेपछि एउटा बाइसेपको गर्ने त्यसरी है। सो एकचोटि मैले बाइसेप कर्ल गरेँ अनि अर्कोचोटि फेरि ह्यामर कर्ल, फेरि एकचोटि बाइसेप एन्ड फेरि ह्यामर कर्ल है। सो यसमा चाहिँ कन्फ्युजन हुनसक्छ, लाइक मैले यो गर्ने हो कि यो गर्ने हो भनेर होइन। गर्दा गर्दा चाहिँ तपाईँले काउन्टिङ गर्दाखेरि बिर्सिन सक्छ, तर तपाईँले चाहिँ याद गरेर फर्स्टमा जेबाट सुरु गर्यो अनि सेकेन्डमा यो हुन्छ भनेर चाहिँ बुझ्नु पऱ्यो। अब यो आइसकेपछि फेरि अर्को यो आउँछ भनेर। अनि हाम्रो चाहिँ बानी के हुन्छ, रिस्टलाई धेरै मुभ गर्ने, तान्दाखेरि यस्तरी तान्दिन बेर छैन। सो यो गर्न नखोज्ने र यस्तरी यस्तो यो गर्न नखोज्ने यसरी है, र यसरी बडीलाई जर्क गरेर यसरी स्विङ गरेर गर्न खोज्ने होइन। एकदमै बडीलाई स्टेबल राख्ने, आर्म्सलाई लक गर्ने, आर्म्सलाई लक गरेर फोर आर्म्स मात्रै मुभ हुन्छ। सो के गरिरहेको छ हामीले, पहिला बाइसेप कर्ल गऱ्यो रोल, अब ह्यामर कर्ल गर्छौँ यी एकदमै स्टेबल राखेर है, एकदमै बडी मुभ नहोस्, यी कन्ट्रोलमा एन्ड पुल। फिफ्थ एक्सर्साइज छ single arm overhead tricep extension. So त्यसको लागि चाहिँ हामीले यस्तै पहिला फर्स्टमा चाहिँ लाइट वेटबाट सुरु गर्छौँ। सो अब चाहिँ हामीले फोर आर्म्सलाई मात्रै यसरी स्लाइटली बेन्ड गरेर पछाडि फाल्छौँ र फेरि फुल एक्सटेन्ड गर्छौँ। सो यो गर्दाखेरि चाहिँ यस्तरी यस्तो यस्तो गर्न पाउँदैन है। सो एकदमै स्टेबल भएर चाहिँ कन्ट्रोलमा यी तल फाल्ने फोर आर्मलाई अनि बिस्तारै एक्सटेन्ड गर्ने है। सो पछाडिबाट हेर्नु, हात यस्तो हुन्छ, हामीले यसरी पछाडिबाट यसरी टाउकोमा टसाएर यसरी चाहिँ लाने होइन, यसलाई पछाडि तल फ्याल्यो यसरी तलसम्म ल्याउने अनि सिधा माथि। सो कन्ट्रोलमा तलसम्म आउँछ अनि बिस्तारै माथि। यदि तपाईँहरूले यो एक्सर्साइजहरूमा कुनै फर्महरू बुझ्नु भएको छैन या केही कन्फ्युजन छ भने चाहिँ तपाईँले मलाई कमेन्टमा सोध्न सक्नुहुन्छ। अनि यस्तै इन्फर्मेटिभ भिडियोहरूको लागि मलाई फलो गर्नुहोस्।